हेलो गाइज, नमस्ते अनि welcome छ मेरो अर्को मिनी ब्लगमा। आज चाहिँ म बाबुलाई रेडी गर्दैछु स्कुलको लागि। बाबुको चाहिँ 22 दिन समर भ्याकेसनपछि आज बल्ल स्कुल हुँदैछ। अनि बाबुले चाहिँ आफ्नो आइडी कार्ड देखाउँदै हुनुहुन्छ। बाबुलाई मैले कालो टिका लगाइदिएँ अनि मामुलाई माया गर्छु भन्दा माया गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ आफ्नो झोला प्याक गर्न लानुभयो, टिफिन बक्स राख्नुभयो अनि त्यसपछि वाटर बोतल पनि राख्नुभयो। अनि म चाहिँ झोला बोकेर जान्छु मामु भन्दै त्यत्रो ठुलो हेर्नु न झोला पनि घुमेर देखाउनु भएछ। अनि मेरो यति ठुलो झोला भन्दै देखाउनु भयो। अनि बाहिर निस्केर जुत्ता पनि आफै लगाउँदै हुनुहुन्छ, म आफै लगाउँछु भनेर फेरि नाच्न लाग्नुभयो। स्कुल जान एकदम एक्साइटेड हुनुहुन्थ्यो क्या आज प्रणव चाहिँ। अनि प्रणव स्कुल जानुभयो। त्यसपछि चाहिँ म 3 बज्यो। त्यसपछि म बाबुको स्कुल लिन गएँ। बाबु चाहिँ म खेल्छु भन्दै स्लाइड खेल्दै हुनुहुन्थ्यो, मजाले इन्जोय गर्दै हुनुहुन्छ क्या। धेरै दिनपछि स्कुल जान पाउनुभयो नि त, त्यसैले। अनि पिङ पनि खेल्दै हुनुहुन्छ। ओ my God, यति खुसी, यति खुसी आज बाबु चाहिँ यति खुसी हुनुहुन्छ। फेरि अर्को स्लाइड खेल्न लाग्नुभयो। दुगुर्दै गएर फेरि स्लाइड खेल्छु मामु भन्दै फेरि माथि चढ्नुभयो। घर जाऊँ बाबु, घर जाऊँ बाबु भनेको मान्दै मान्नु भएन, म भनेको सुन्दै सुन्नु भएन। म अब एलिफेन्ट खेल्छु भन्दै एलिफेन्ट खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै त कसरी गुल्टिनु भयो कि अनि उठेर हाँस्दै उठ्नुभयो। त्यसपछि चाहिँ बेबी घर जाऊँ, घर जाऊँ भनेको, त्यसपछि मामु म हजुरलाई छोडेर जान्छु है भन्दा दुगुर्दै अगाडि जानुभयो। त्यसपछि हामी स्कुलबाट फर्केर घर आयौँ। घर आएपछि बाबुलाई चाहिँ कुकिज खान मन लाग्यो अरे क्या, अनि हामी कुकिज किन्न गयौँ। त्यसपछि घर ल्याएर मम्मी यम्मी छ यम्मी भन्दै खाँदै हुनुहुन्छ। बाबुले चाहिँ एकदम खुसी हुनुभयो थियो आज स्कुल गएर आउँदा चाहिँ। त्यसपछि आजको खाजा चाहिँ समोसा खाँदै हुनुहुन्थ्यो। यहाँ कान्छाले पनि हेर्दैछ। खाजा खाएर भ्याएपछि होमवर्क गर्दै हुनुहुन्छ। ओके गाइज, आजको मिनी भ्लग यति नै। Thank you so much for watching.